आदरणीय दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको बीचमा भएको विवादले आकाश छोएको छ भने महानगरपालिकाभित्रका काम कारबाही विकासका कार्यहरू विभिन्न पक्षहरूमा प्रत्यक्ष अप्रत्यक्ष धेरै नै असर पुगिरहेको देख्न सक्छौँ। यसै सन्दर्भलाई लिएर अहिले पछिल्लो अपडेट र अब यसपछिका घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा समाजसेवी तथा बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व रूपक बाँसुरीजी हामीमाझ आइसक्नु भएको छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद।
यति बेला मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको बीचमा विवादले आकाश छोएको छ।
विवाद परेकै छैन के, विवाद परेकै छैन, तपाईँहरूले बुझ्नु होला।
के
यो नर्मल कुरा हो।
परेको त?
यो माथि माथिका नेता नेता झगडा गरे जस्तो देखिन्छ नि तपाईँको, बाहिर जनतामा त एउटा कुरा प्रस्तुत, भित्रभित्र मिले हुन्छन्, सँगै चिया कफी खाएर हुन्छन्, खाजा खान्छन्, खाना खान्छन्, नास्ता खान्छन् भने जस्तो।
नर्मल हो?
अहिलेसम्म तपाईँले बालेन र सुनिता जस्तो झगडा विवाद पर्न त तपाईँ र म यहाँ बाजाबाज भने जस्तै झगडा परे जस्तै भने जस्तो बाजाबाज विवाद बालेन र सुनिता सँगै आमुन्ने सामुन्ने भएर बाजा कहिले देख्नु भएको छ? बालेनजी तपाईँ यसो गर्नुहोस्, अथवा बालेनले सुनितालाई तपाईँ यसो गर्नुहोस्, किन तपाईँले मेरो बारे यसो बोले यसो भने, सुनिताले यता न्यु खोजेछ त सँगै छैन। यो हामी बेकार टाइम पास भाषाको पचाउने बाटो मात्र, विवाद सिवाद केही पनि छैन। यो जनताले हेर्दाखेरि चाहिँ यो भन्ने ठाउँ रहे जस्तो मात्र देखे हो, उहाँहरूको आफ्नो विचार राख्दै अगाडि बढिरहेको छ।
अब मिसन 84 मिसन 84 भनेर धेरै अगाडिदेखि नै भन्ने विभिन्न नेताहरूले भन्ने गर्नुहुन्थ्यो। यो मिसन 84 भन्ने गरेर 2084मा हुने निर्वाचनमा मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल सँगै एउटै मैदानमा भिड्यो भने, मेयर पदको लागि भिड्यो भने कसले जित्न सक्ला भन्न सक्नुहुन्छ तपाईँ? मिसन 84
चौरासीमा अब तपाईँको सुनिताको नि उत्तिकै क्रेज छ, बालेनको पनि ठिकै छ।
कसले जित्छ? कसले जित्छ त्यो चाहिँ खुलाउनुहोस् न। ठिकै छ कसले मात्रै पुगेन यहाँ, हार जितको कुरो सोध्दैछु मैले त।
होइन, अब पहिला सुरुमा त तपाईँको लडाइँ लडेको हेर्नै पर्यो होइन, कम्पिटिसन हुन्छ, अलिकति चाख लाग्दो चाहिँ हुन्छ। दुवैजना मेयरमा उठ्यो भने
भन्न सक्नुहुन्न यसले जित्छ भनेर?
अब तालपरे बालेनले नउठ्न नि सक्छ नि त, फेरि को उठ्छन् नउठ्न, अथवा सुनिता नि नउठ्ने। यो अहिले फेरि तपाईँको ठ्याक्कै भनिहाल्न चाहिँ अलिकति अप्ठ्यारै पऱ्यो, अलि अप्ठ्यारै पऱ्यो
बालेनले हार खाइसके त भने यति सजिलै बालेन त्यति सजिलै हार्ने मान्छे हुन्न भने
होइन। फेरि मेयरमै उठ्लान् भन्ने त अब सोध्छ त
केमा उठ्ने त? संसद उठेर त त्यहाँ त काम गर्न सकिन्न, बरु मेयर हुँदा के अरे दबाएर लान त पाइएको छ नि।
होइन, मेयरमै उठ्नु होइन त बालेनको यो यत्रो यो सपोर्टर नबुझ्नु हो नि त।
घर त
अब त तालपरे बालेन पनि तपाईँको पार्टी खोलेर रवि लामिछाने जसरी अगाडि बढ्दा पनि ठिक छ, त्यसरी अगाडि बढ्दा पार्टी अध्यक्ष बन्ने ड्याङ्ग धेरैले राम्रो राम्रो भनिरहेको छन् नि त बालेनलाई होइन।
पार्टी नै खोलिदिए पनि ठिक छ।
अब केही गरी अब मेयरमै उठ्यो भने त तालपरे यसो विचार गर्दा
कसले जित्छ? बडो गाह्रो हो तपाईँलाई।
बहुत गाह्रो क्वेसन आयो नि त तपाईँको
खुलाइदिनुहोस्, खुलाइदिनुहोस्।
यस्तो। अब यसमा मैले यसरी जित्छ भनेर के गर्ने, अहिले भविष्यवाणी नगरौँ, भोलिको दिनमा
सर्वेक्षण तै पनि तपाईँ पनि त एउटा भविष्यवेत्ता हो, आध्यात्मिक चिन्तन बोकेको मान्छे हो,
होइन, काल्पनिक कुरा गर्न त पाइयो, मनका सोचहरू रहरहरू व्यक्त गर्न त पाइयो। अब भोलिको दिन अहिले मैले बोली 82 सालमा सुनिताले जित्छ भनेर लास्ट 84मा गएर तपाईँको उनीहरू दुईजना एकछिनलाई उठ्यो भने बालेनले जित्यो भने मेरा बोली गलत भइदियो। अब त्यति बेला फेरि अहिले बालेनले जित्छ मैले भने सुनिताले जित्यो भने मेरो बोली गलत हुन्छ। म त सत्य बोल्ने मान्छे हो, हेर्नुहोस् मैले बोलेको कुरा सकेसम्म रियालिटीमा जान्छ, हेर्नुहोस् मैले बोलेको कुरो सत्यमा जान्छ।
तपाईँ
सकेसम्म म यो नहुने कुरा चाहिँ अन्दाजीको भरमा चाहिँ मैले यो बाणी आफ्नो राख्न चाहिनँ। त्यही भएर भोलिको दिनमा के हुन्छ कसो हुन्छ हेरौँ। जे होस् कम्पिटिसन चाहिँ छ, सुनिताको एकातिर क्रेज छुट्टै छ भने बालेनको पनि छुट्टै छ।
क्रेज कसको क्रेज? सामाजिक सञ्जालमा कसैको कसैको मैदानमा छ कि उस्तै उस्तै हो?
अब सामाजिक सञ्जाललाई हेर्ने हो भने बालेनको छ। अब तपाईँको अहिले यसो यताउति हेर्दा त तपाईँको सुनिताको छ।
सुनिताको छ,
सामाजिक सञ्जालमा अब लाइक र कमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ बालेनकै छ। किन भन्नु नि बालेनकै छ सामाजिक सञ्जालमा चाहिँ, मैदानमा चाहिँ सुनिताको छ।
बालेनकै छ।
किनभने बालेन अहिलेसम्म तपाईँको पब्लिकमा आएन।
पब्लिकमा आएन, उनले आफ्नो कुरा विचार राखिरहेका छन् त, विचार राखेकै छन् त।
अब पब्लिकमा मजाले आएर
पब्लिक माझमा आउन थ्रेट पनि त होला नि त बालेन शाहलाई, त्यति सजिलो छ र?
रेट त के हुनु भने
कहिले कहिले काहीँ त भन्छ नि त।
बालेन शाहको एउटै कुरा के छ भनेदेखि हामी पब्लिकमा आउनुभन्दा पनि काम गरेर देखाउनुपर्छ, जनप्रतिनिधि भइसके पछाडि जनताहरूको काम गर्नुपर्छ, जनताको पक्षमा बसेर भन्ने कुराहरू उहाँको छ। त्यही भएर नआउनु भयो होला नि त पब्लिकमा।
त्यो मनको लट्टु घिउसँग खान पाउँछ हजुर। पब्लिकमा आउनु राम्रो हो। जसरी तपाईँको धरानमा हेर्नु न, हर्क दिन रात दिन रात कार्यक्रम सानो सानो तिनो कार्यक्रममा हो।
है पब्लिकमा त बालेन शाह पनि आइरहेका छन् त। होइन, सानोतिनो कार्यक्रममा भए पनि उहाँ जसरी भए पनि पब्लिकमा त एकदम भिजिराख्नु भएको छ नि त।
यस्तो हो कि मेरो भनाइ चाहिँ तपाईँको के हो भने हामीले यतिसम्म काम गऱ्यौँ देश र जनताको लागि अथवा काठमाडौँ महानगरपालिकाभित्र। अब हामी यो कार्य गर्दैछौँ, अब के गर्न पर्ला, तपाईँहरूको विचारमा के छ, तपाईँहरूलाई के काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ भनेर सोध्नु पर्दैन त।
त्यो जनतालाई सोधिदिनु पर्थ्यो, सोधिराखेको छन् उहाँले त, जनताको हक हितकै लागि काम गरिराखेका छन् नि।
यही प्रश्न सोधे त
होइन तपाईँलाई किन होइन त, होइन चाहिएको त्यो ठिक छ, होइन सुन्नु न, उहाँले जनता सामु आएर चाहिँ तपाईँ सुन्नु न, उहाँले जनता सामु आएर
चाहिए यही हो कि होइन? तपाईँले मेयरलाई कुन रूपमा देख्न चाहनुहुन्छ? तपाईँ सुन्नु न, सुन्नु सुन्नु सुन्नु, तपाईँले मेयरलाई कुन रूप, होइन एउटा मेयरमा बालेनको कुरो छोडिदिउँ कि, बालेनको कुरो छोडिदिउँ, अरू अरू मेयर कस्तो भए देख्न चाहनुहुन्छ?
अनि सबै मेयर त तपाईँको जनताको हक हितको लागि काम गर्ने चाहियो नि, जनताको पक्षमा चाहियो।
त्यसो त बालेन मात्र र हर्क साम्पाङ, हर्क बाहेक लगभग कतिवटा मेयर छन्, ती मेयर त बोलेकै छैनन् त।
सबै छन्, मैले भनिरहेको छु त।
त्यसो भए त टप त बालेन भन्दा पनि अरू अरू मेयर टप होला त। त्यसो भए नबोल्दैमा हिरो हुन्छ भने त्यो सोच तपाईँको गलत हो।
होइन बोल्न त तपाईँको होइन, अहिले होइन नबोल्दैमा हिरो होइन, जनताको पक्षमा बसेर काम गर्नु पर्यो भन्न खोजे।
कुनै कुरामा नबोल्ने हो, कोही कुरामा बोल्नुपर्छ। जस्तो झगडा पऱ्यो अस्ति ताला फोराफोर भयो, त्यसमा बोल्नु पर्दैन थियो,
त्यसो त तपाईँले सुनिता डङ्गोलले पनि स्पष्टीकरण दिएको छैन त्यो विषयमा, बालेन शाहले पनि सपोर्ट दिए के भन्छ स्पष्टीकरण दिएको छैन। तपाईँ किन बालेन शाहमाथि मात्रै खनिराख्नु भएको छ?
त्यो मेरो अधिकार हो।
तपाईँको अधिकार भयो भन्दैमा जे पनि गर्न पायो त
कस्तो मैले जे पनि गरेँ,
होइन? होइन तपाईँलाई मैले के सोधिरहेको छु भनेदेखि, तपाईँलाई मैले के भनिरहेको छु भने कुरा
मेरो कुरा राख्न नपाउने, मेरो कुरा राख्न नपाउने, बालेनलाई ल्याएर राख्नु नि त, बालेनलाई ल्याएर इन्टरभ्यू लिनु, बालेनलाई ल्याएर इन्टरभ्यू गर्नुहोस्, त्यसो भए अन्तर्वार्ता गर्नुहोस्।
होइन कुरा राख्न पाइयो, होइन कुरा राख्न पाइयो, तपाईँलाई मैले भनिरहेको छु कुरा राख्न पाइयो,
मेरो कुरा राख्न नपाउने, मेरो सोच राख्न नपाउने, यस्तो मेयर भइदियो हुन्थ्यो अथवा यस्तो बोलिदियो हुन्थ्यो अथवा यसरी यस्तो गरिदियो हुन्थ्यो मैले भन्न नपाउने।
होइन त्यो कुरा राख्न पाइयो, तर जुन स्पष्टीकरणका कुरा छन् सुन्नु यहाँ, पहिलो कुरा सुन्नु यहाँ, होइन त्यो कुरा छल्नै नखोज्नु क्या पक्ष।
तपाईँलाई एउटा उदाहरण सुन्नुहोस् त, तपाईँलाई एउटा उदाहरण दिन्छु, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा उदाहरण दिन्छु। आज छर्लङ्ग हुनुहोस्, एउटा उदाहरण तपाईँलाई दिन्छु।
ल भन्नुहोस्। अँ
तपाईँको के भने एउटा छोराले एउटा तिनजनाको परिवारमा टक्क लाएर एउटा छोरोले त्यो श्रीमान श्रीमती त्यो छोरो भनौँ न, एउटा छोरो थियो अरे एउटा परिवारमा, त्यो छोरोले धेरै पढ्थ्यो अरे, धेरै पढ्थ्यो अरे खुब होइन।
अँ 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 उम्, उम्,
तर बाउले सधैँ गाली गर्ने रे। हेर्नुहोस्, छोरो सेकेन्डका सेकेन्ड अथवा थर्डको थर्ड सेकेन्डको सेकेन्ड हुने, पढ्दा राम्रो गजब सेकेन्ड थर्ड हुने है।
उम्, अँ अँ
अनि बाउले चाहिँ गाली गरे गर्ने त्यो छोरोलाई।
उम्, उम्,
एक दिन के भएछ, आमा र छोरो सल्लाह गरेछन् होइन, भनौँ अथवा छोरोले के बुझेछ भने मैले यत्रो सेकेन्ड थर्ड भएर पढेछु,
अँ उम्,
नआसालाई बाउले मलाई कराएको रहेछ, कराएको रहेछ, मारिदिन्छु भन्ने सोचेछ ल। हेर्नुहोस् छोरोले मारिदिन्छु भनेर सोचिसकेपछि यत्रोबाट खुकुर लिएर भर्याङमा के, गाउँघरतिर त भर्याङ हुन्छ नि त, चोटोमा जाने के, एक तल माथि जाने होइन, त्यो भर्याङमा चाहिँ लुकेर बाउलाई यतापट्टि काट्नलाई खुकुर लिएर बसेछ।
अँ उम्, उम्, अँ अँ
अब बाउ गाउँ डुलेर आयो अथवा काम गरेर आयो, कसरी आए, अनि टक्क आउँदाखेरि छोरो नदेखिसकेपछि त्यो बेला अब भन्न भ्यायो भनौँ न, छोरो खोइ त बुढी भनेर सोधेछ बाउले।
अँ अँ अँ
छोरो यता खुकुरी लिएर बाउलाई छप्काउन बसिरहेको छ, छोरो खोइ त बुढी भनेर सोध्दै गर्दा तपाईँले बुढो जहिले नि कराइरहने, जहिले नि कराइरहने, छोरो त्यत्रो सेकेन्ड भएको थर्ड भएको छ, पढेन पढेन भन्ने, कराइरहने कराइरहने भनेर बुढीले भने।
अँ अँ
बुढोले नकर न, तैँले बुझेकै छैनस्, मैले छोरालाई कराउनुको कारण के छ त बुझ्छेस् ल भन्नु नि त भन्नु।
बुझौँ न त भन्दै गर्दा यता छोरो खुकुरी ठिक्क लिएर बसिरहेको बाउलाई मार हान्न हो। अनि बुढोले के भन्छ उसको बाउले, अब अहिले सेकेन्ड थर्डमै राम्रो छ राम्रो छ राम्रो छ भनेर पुलपुल आयो भने नपढ्ला, मात्तेला, भोलि फेल होला अथवा सेकेन्ड थर्ड नै नहोला, मेरो छोरो त फर्स्ट भएको हेर्न चाहन्छु नि त म। बाउले भनेको त्यो वर्ड सम्झिसकेपछि छोरो लाजले निराश हुँदै त्यो हत्तनपत्त खुकुरी लुकाएर आएर बाउसँग यस्तो ढोग्ने अथवा यसरी झुकेको थियो अरे के, झुकेको थियो अरे के हो यसको।
क्षमा याचना गरेर तपाईँको भनाइ भनेको सुनिता डङ्गोलले पनि जसरी अहिले बालेन शाहले गरेका कार्यमाथि पहिले सुन्नु न,
अब सुन्नुहोस् तपाईँ, अब यसको यहाँ तपाईँ सुन्दैन, तपाईँ आएर भन्नुहोस् यहाँ। त्यसो भए म सोध्छु नि त, हो यो प्रसङ्गको तपाईँले बुझ्नु पर्दैन भने
तपाईँले भन्न खोजेको के त, प्रसङ्ग जोड्न खोजेको के त? तपाईँले भन्न खोजेको त प्रसङ्ग गएर त्यहीँनिर जोडियो नि त।
अब बुझ्नु न, के बुझ्नुभयो त? त्यसो भए यसको उत्तर दिनु। मैले अहिले यत्रो तपाईँलाई पाठ पढेँ, कथा सुनेँ ल, यो कथा के सुनेर के बुझेर भन्नुहोस् त।
अनि त्यही ल हो त्यही होइन, त्यही विषयले होइन, त्यही विषयले हेर्दाखेरि त बालेन शाहलाई सुनिता डङ्गोलले राजनीति के हो भनेर सिकाइरहेको छ होइन?
खालि सोध्नलाई त्यो थुतुनो चलाएर सोधेर मात्र हुन्छ, मिलाएर सोध्नु हुन्छ। त्यस्ता होइन, त्यस्ता भएको सुनि नसुन्ने तपाईँ।
ल भन्नु, ल भन्नु, प्रश्न पार्नु ल।
ल म जान्छु घर। मान्छेले के भने बुझ्नु पर्दैन, यहाँ देउता बाणी हो हाम्रो रूपक बाँसुरीको बाणी पनि बुझ्नु छैन। अब बालेन शाह के सुन्ता भनेर ल्याए भन्न खोजेको एकछिनको लागि बालेन राम्रो छ भने सुन, धेरै भेडा नेपाली जनताहरू सुन, मजाले ध्यान दिएर कान खोलेर।
भन्नु ल।
अस्ति मैले एउटा इन्टरभ्यू दिँदाखेरि नाना थरी गाली भाँती गरेको छ भने तिमीहरूले
देउताको बाढीलाई गाली गरे।
गाली गऱ्यो भने बुझ्न सकेन भने मूर्खहरू, भोलि एक दिन रूपक बाँसुरी को भन्ने कुरो थाहा पाउँछौ, बुझ्छौ। तिमीहरूकै भलाइको लागि रूपक बाँसुरीले यो आवाज दिइराखेको, सत्य वचन दिइराखेको। एक दिन न पाँच दिन त रूपक बाँसुरीको आवाज सत्य हुन्छ। मैले भन्न खोजेको राम्रै छ भने अहिले हामीलाई 70-80 हजार जनाले उसलाई बालेनलाई भोट हालेको छ नि, 70-80 लाखले भोट हालौँ न उसलाई, झन् राम्रो हिरो बनाउँ न भन्न खोजेको। अहिले नै 100% सबैले राम्रो राम्रो, कतैबाट विवाद नपर्ने, कतैबाट उनलाई च्यालेन्ज नआउने, केही पनि नगर्ने भने उनी पुलपुलेलान् कि मातेलान् कि। त्यही भएर हामीले 100% अहिले राम्रो छ भनेर नभने नि हुनसक्छ। ठिकै छ, ठिकै छ, अझ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मैले त सम्झाउनु खोजेँ, बुझाउनु खोजेको हो नि त।
बालेन शाहले अहिले जति राम्रो गर्नुभएको छ योभन्दा अझ राम्रो गरेर जान सकुन् भन्ने हिसाबले तपाईँले केही कुराहरू राख्न खोज्नु भएको हो।
हो वार्निङ दिइरहने, चेतावनी दिइरहने हाम्रो त अधिकार छ त।
तर त्यो कुरा जनताले बुझेनन्।
मैले भन्दा पनि अझ महानगरपालिकाभित्र 70-80 हजार जनाले भोट हालेका छन्, उनीहरूले त मरि मरि चेतावनी दिनकै दिन मिल्छ। उनीहरूको खुसी देखाउनु पर्दैन बालेनले, कसैले रुनु मिल्दैन भोट हाल्ने जनतालाई।
पर्छ।
हो हो, मेरो भनाइ त्यही। हामी त्यस्ता चेपारे च्याप्लाङ चाप्लुसी तरिकाले बोल्न जाने होइन। रूपक बाँसुरीले सिधा ठेट जे बोल्यो त्यही हुनुपर्छ अथवा त्यही नै हो।
मेयर
जुनसुकै रूपक बाँसुरीले बोलेको कुरो तपाईँहरूलाई गलत लाग्छ भने अथवा नराम्रो लाग्छ भने, असत्य लाग्छ भने, अथवा होइन भन्ने जस्तो लाग्छ भने जानुहोस् जिल्ला अदालतदेखिबाट सर्वोच्च पुनरावेदन यो विश्व अदालत गएर यो आवाज सही हो कि गलत हो भनेर सोध्नुहोस् गएर एकचोटि। यसै सुनिता बालेन भने नि ओझिया छ नि ओझिया छ, पत्रकार सतर्कार नभनेको झोक्छ नि गाला हान्ने जस्तो रिस उठ्ने सोचेको छैन, के अरे कुरो बुझ्नु छैन, मतलब गर्नु छैन।
यति बेला मेयर बालेन शाहलाई
मैले भनेको कुरो ठिक हो कि होइन? यो उदाहरण बुझ्नुभयो नि, सबैले बुझ्नुपर्छ हो। त्यही भएर हामी चाहिँ पुलपुलाउँदैनौँ अहिले। अझ के छ के के गर्छन् हेर्छु। आज महानगरपालिकालाई राम्रो बनाउँदैछन् भने भोलिको दिनमा महानगरपालिका मात्र होइन, मेरो ठाउँको मानिसहरूले पनि त देशै बनाउला कि भनेर बालेनमाथि आशा गर्लान्, भरोसा गर्लान्। जस्तो रविलाई गरेर 12 लाख जनताले भोट दिए नि हो। त्यही भएर भोलि म मेरो ठाउँमा पनि त भोट दिने मान्छे बन्लान् राजनीतिमा लाग्यो भने है। नभए यस्तै अब किचकिच किचकिच हुँदो रहेछ, राजनीतिमा पुग्यो अब म अगाडि बढ्दैन भनेर नि उनी थन्किन नि सक्छ। नत्र भने त हामीले त वार्निङ दिइरहन सक्छौँ, अरूलाई पनि दिन्छौँ, जसलाई पनि दिन्छौँ, सुनितालाई पनि दिन्छौँ, नदिने होइन।
विश्वले मानेको विश्वकै नम्बर 1 मेयर बालेन शाह, त्यस्तो प्रतिष्ठित व्यक्तित्वलाई आजकै सुनिता डङ्गोलले चिन्न नसक्नु भएको हो त?
विश्वले एक नम्बरमा माने होला,
एक नम्बर मान्नु त, सम्मान गरिसकेको छ त, हो त।
होला
विश्वको नम्बर 1,
ब्राजिल गयो भनेर चाहिँ सुनेको थिएँ मैले, राम्रो।
विश्वकै नम्बर 1, मेयरमा नम्बर 1 सिद्धियो। तर सुनिता डङ्गोलले त अहिले स्टन्टबाजी भनेर
तर बालेनलाई चाहिँ किन एक नम्बर?
यो किन यस्तो भइरहेछ?
त्यसो बालेनलाई विश्वले एक नम्बरमा मान्नुको कारण
उनको खोपडी, उनको काम, उनको क्षमता, नलेज क्या नलेज,
तर मैले त हर्कलाई माने भए चाहिँ गजब लाग्थ्यो मलाई।
उनको
हर्कले चाहिँ बढी गरेको जस्तो लाग्छ क्या मलाई।
बालेनको नलेज क्या, मल्टी ट्यालेन्ट क्या, बहुप्रतिभा। तपाईँलाई जसरी अहिले बहुप्रतिभाशाली व्यक्तित्व भनिन्छ नि, बालेन शाह नि ठ्याक्कै त्यस्तै क्या, मेयरहरूको नम्बर 1। तपाईँ भोलि विश्वको नम्बर 1, उहाँ मेयरहरूको नम्बर 1
अब यस्तो ठिकै छ, उनले पाएको पद उनलाई विश्वले दियो भने त्यसमा हामीले डाहा गर्नु त केही पनि छैन, डाहा गर्नु त केही छैन।
हुँदैन है।
अब सुनिताले पनि केमा जितिँदैन त, फेरि के पद हासिल पाएन नि त,
पाइनु उनले पनि पाइन, अब कता कताबाट पाइछन्, पाएछन्।
के पाउनु भएको छ अरे सुनिताले पनि पाएको छ। दुवै युवा युवा हुन्
दुवैलाई क्या शुभकामना भनिदिनुहुन्छ त तपाईँ? त्यसो भने पदवी भने त ठुलै कुरा हो नि त, मेयर उपमेयर जसले पाए पनि खुसीको कुरा हो, देशकै पहिचान बनेको हो आखिर।
होइन। अब होइन, राम्रो त राम्रै हो। अब विश्वले मान्यो भने मान्यो, राम्रै हो। तर हामीले मान्नलाई अझ
तपाईँले मान्नुलाई अब के बाँकी छ?
हामीले मान्नलाई त मेरो गाउँठाउँमै राम्रो गर्नु पर्यो।
मेयर बालेनले त काठमाडौँमा भने राम्रो गरे, तपाईँ घर नुवाकोट छ, फेरि बालेन त्यहाँ जान मिलेन नि त, आफ्नो क्षेत्र हुन्छ क्या सर।
अझ राम्रो हुनलाई हामीले सिकाउँछु त बालेनलाई। बालेनले मैले भने जस्तो गर्न सक्नु पर्यो।
सिकाउनुहुन्छ तपाईँले? सिकाउनुहुन्छ?
अझ मिलेकै छैन। अझ तपाईँको त्यो बालेनको काठमाडौँ महानगरपालिकाभित्र जामको समस्या हुन्छ कि हुँदैन त्यो हेर्छु नि त म।
जाम छ, जाम छ।
जाम छ हो, त्यो कसरी समाधान गर्छन्?
पहिलाभन्दा त केही कन्ट्रोल छ कि अहिले?
धुलो धुवा उठ्छ कि उठ्दैन?
धुलो धुवा त उड्छ।
गाडीको धुवा।
विश्वको नम्बर 1 प्रदूषित सहरको रूपमा परिचित भइसक्यो नि त काठमाडौँ।
अनि त्यो महानगरपालिकाभित्र वरिपरि यताउति खोलाहरू छ कि छैन?
खोलाहरू छन्।
त्यो खोलामा गुरामुतका ढल जान्छ कि जाँदैन?
बालेनको कार्यक्षेत्र बाहिर पनि त हुन सक्छ नि, फोहोर धुलो त
यहाँ बाहिरको कुरो नगरौँ न, सुन्नु न, खोलामा गुरामुतको ढल मिसिन्छ कि मिसिँदैन?
जान्छ त, जान्छ जान्छ।
जान्छ। नाक थुन्नै पर्ने अवस्था छ।
नाक थुन्न होइन, मास्क लगाएर बाक्लै मास्क लगाउनु पर्छ।
जग्गा जमिन छ कि छैन? अन्न उब्जाने भात खाने तरकारी खाने ठाउँ बनाएको छैन?
ठुल्ठुला गगनचुम्बी बिल्डिङ बनिसके त।
खाने ठाउँ छ कि छैन?
रत्नपार्क हेर्नुहोस् त, 19 तले गगनचुम्बी भवन, त्यही भवनको त्यत्रो लडाइँ छ।
माटो छ कि छैन? त्यहाँ प्लटिङ सिस्टम रोक्न खोजेको छ कि छैन बालेनले?
प्लटिङ सिस्टम रोकेर के गर्ने? तपाईँको एउटै आनाको चाहिँ 40-50 लाख हुन थाले, मान्छे व्यवसायीकरण भए, पैसै कमाउने, पैसाको पछि लागे दुनियाँ संसार अहिले।
कि रोपनीमा घर बन्नुपर्छ कि दुई रोपनीमा एउटा घर बन्नुपर्छ? त्यहाँ गाई भैँसीहरू बस्तु भाउ पशुपालनको लागि के गरेको छैन महानगरपालिकाभित्र?
त्यो त व्यवस्था देखिँदैन तत्काल।
विश्वले कसरी मान्यो त? त्यो तपाईँलाई थाहा, विश्वलाई थाहा छ। रूपक बाँसुरीले चाहिँ अहिले मान्दैन, हत्तपत्त 100% मान्दैन, 100% मान्दैन।
अहिले मान्नु न तपाईँले,
आफ्नो ठाउँमा उनी भाइरल छन्,
कसलाई मान्नु भएन तपाईँले? मेयर बालेनलाई मान्नु भएन कि उपमेयर सुनिता डङ्गोललाई मान्नु भएन? खुलाइदिनुहोस्।
त्यहाँ समूह पऱ्यो नि, सबै पऱ्यो नि समूह,
दुवैजना पर्यो,
दुवैजना वडा अध्यक्षदेखि लिएर सब परेको समूह, जो जसले जिते त्यो सबै पऱ्यो। रूपक बाँसुरीलाई यति कुरो
वडा अध्यक्ष पनि जोडिदिनु भयो तपाईँले।
सबै पऱ्यो। सुन्नुहोस्, रूपक बाँसुरी भने यस्तो व्यक्तित्व हो जो विश्वमा शान्ति बनाउन सक्ने मान्छे हो विश्वलाई। अनि अर्को कुरो तपाईँको देशलाई जनतालाई के चाहिए, कसरी सुख सुविधा हुन्छ, कसैलाई नरोइकन सबैलाई खुसी खुसी के बाध्यताले रुने भने आफ्नो ठाउँमा छ। जस्तो घरमा मान्छे मऱ्यो रुने, एक्सिडेन्ट पऱ्यो रुने, त्यस्ता बाध्यतामा ले पऱ्यो भने मात्र, नत्र भने महानगरले यसो गरेन, महानगरले यसो गरिदियो हुन्थ्यो अथवा यस्तो भइदियो हुन्थ्यो, यसो गरिदियो भनेर त्यस्ता चित्त दुखाइका कुरा चाहिँ म एकजनाबाट पनि नल्याउने बनाउन सक्ने मान्छे हो होइन।
तपाईँलाई रोक्ने भयो।
हो भन्नु खोजेको मैले अहिले गरेका कुराहरू सबै तपाईँले छ भन्नुभयो। अनि अब कसरी राम्रो भन्छु त मैले? मलाई त त्यही ठाउँमा काठमाडौँ महानगरपालिकाभित्र तरकारी फल्ने, चामल फल्ने ठाउँ चाहियो। हेर्नुहोस्, त्यो नै छैन भने उनले त्यो आवाजै बोल्न सक्दैनन् भने उनीहरू तलै परे म भन्दा हेर्नुहोस्, तलै परे। अब खोलामा गुरोमुतका ढल मिसिए त्यसलाई त्यो एक दिन सफा गरे जस्तो गरेर हुँदैन। त्यहाँ जल देउता, जल भन्ने पानी हो, पानी देउतामा गुरोमुत मिसाउनै हुन्न भन्ने मान्छे म, त्यसलाई खेतबारीमा हाल्न पर्थ्यो। हेर्नुहोस्, खास भन्ने हो भने खेतबारी छैन। अब यो कस्तो भने तपाईँको पहिलादेखि नै बिग्रिँदै बिग्रिँदै आएछ। बालेन मेयर बने आफ्नो ठाउँमा, तपाईँको मेयर बन्न उनलाई मन लाग्यो, उनी उठे, उनले जिते।
यसलाई बनाउन गाह्रो छ,
तर बालेन मेयर हुँदैमा यो देशले जनताले अहिले खुसी पाइरहने भन्ने चाहिँ छैन।
मलाई घुम्लाइसक्यो
यो बिग्रियालाई विश्व बनाउन सक्नुपर्छ।
छैन।
अब बिग्रियालाई विश्व बनाउन गाह्रो छ। अब महानगरपालिकामा भन्नु न, अब चामल तरकारी फल्ने ठाउँ बनाउन अब अहिले सक्छन् उनले? सक्दैनन् नि त। त्यही भएर गाह्रो छ। अब बालेनले मात्र हुँदैन, यो त पुरै सच्याउनु पर्छ, सच्याउनु पर्छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट भर्खरै मात्र राजीनामा दिनुभएको सुमना श्रेष्ठले बालेन शाहलाई सघाउने भन्ने कुरा आयो क्या, एकदम हट न्युज। कसरी हेर्नुभएको छ यो कुरालाई? अब मान्छेको अब बिस्तारै बिस्तारै सबैतिरबाट बालेन शाहतिर क्रेज बढेको हो त। सुनिता डङ्गोलले प्रहार गर्दै गर्दा पनि अब कतिपय मान्छेहरू चाहिँ बालेनतिरै
अनि सुमनाले बालेनलाई सघाउँदै गर्दा सपोर्ट गर्ने हो भने सघाउने, बालेनपट्टि लाग्ने मिल्ने हो भने रासपा छोड्ने नि त।
सपोर्ट,
राजनीति राजीनामा त दिइसक्यो महामन्त्रीमा, त्यहाँ रविलाई त धोका दिए नि त भने कसरी राम्रो त?
त्यो पनि तयारी हुँदै होला नि, त्यहाँ बार्गेनिङको कुरा चल्दै होला नि त, बार्गेनिङ चल्दै होला त्यहाँ।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोका धोका केही हुँदैन
यो गीत सुमनाको लागि कि रवि लामिछानेको लागि? खुलाउनुहोस्।
सुमनाको लागि।
सुमनाको लागि।
अब एकतिर धोका दिएर अर्कोतिर मिलेर राम्रो देखाएको के गर्ने?
तपाईँले छोटो गीतको टुक्का भन्नुभयो, अलिकति बढाउनुहोस् त, कि बिर्सिनु भएर त्यति मात्रै हो कि दुई शब्द मात्रै?
मलाई यति याद आयो भनौँ न, भन्न खोजेको तपाईँको जो मान्छे राम्रो सच्चा हो, इमान्दार हो, उसले देश र जनताको भविष्य बनाउन सक्छ भने एउटा ठाउँ राजसभा दिएपछि पुग्थ्यो।
होइन
त्यहाँ राजीनामा दिने, ओर्ने, यो गर्ने, उसो गर्ने, ब्यालेन्समा मिल्न जाने, उसँग जाने भन्ने नै हुँदैन।
त्यहीँ जहाँ छ त्यहीँ बसेर राम्रो काम गर्ने, यताउति सर्ने जाने आउने क्रम, भोलि त्यहाँ जाँदा फेरि अर्कोचोटि अपर्च्युनिटी अर्को ठाउँ आयो भने त्यहाँ जान सक्छ मान्छे।
जहाँ बसेर राम्रो गर्न सकिन्छ।
हिँड्ने बानी लागेपछि हिँडिरहन्छ,
त्यो त ऊ भइहाल्यो नि भने के तपाईँको चिप्ले चिप्ले भइहाल्यो
हिँडिरह्यो चिप्ले। खस्रो हुनु पर्यो, तपाईँ जस्तो खस्रो भएर बस्नु पर्यो, गोही जस्तो चट्ट
ठ्याक्क। राम्रो छ भने राम्रो छ रवि भन्ने, राम्रो छैन भने यो कारणले रवि राम्रो छैन प्रमाण सोध्दै के।
राम्रो छैन।
अनि मैले त्याग्ने विचार गरेँ, आज महामन्त्रीबाट राजीनामा दिएँ, भोलि म राजसभाबाटै राजीनामा दिन सक्छु। फेरि भनिदिने जस्तो मुकुल ढकालले भने, अब उनले सत्य बोलेका थिए कि झुट बोलेका थिए त्यो चाहिँ हामीलाई थाहा भएन, तर बोल्न चाहिँ बोले, उनले ठ्याक्कै छोडे।
बोलिरहन्छन् उनले, अझै कोकाइरहेछ उनलाई त बोलिरहन्छन्, प्रहार गरिरहन्छन् क्या, तिखो प्रहार।
अब यो कुरा
फेरि उनले पनि पार्टी खोलेर आखिर राजसभा भन्दा एक नम्बर माथि टपेर गयो भने त हुन्थ्यो नि, आखिर सधैँ रविलाई यो प्रहार गरिरहनु भन्दा आखिर खुलै छ त ठाउँ।
पार्टी खोल्न गाह्रो छैन, पार्टी खोल्न गाह्रो छैन हजुर, यति कहाँ हुन्छ। म 6-7 वर्ष अगाडि पार्टी दर्ता गर्न खोजे मान्छे म।
अब गाह्रो छ, कति हस्ताक्षर सङ्कलन गर्नुपर्छ क्या, कति पुर्याउनु भयो तपाईँको?
हस्ताक्षर त मैले 8-10 हजार उहिले दुई हप्तामा पुऱ्याएको।
पुगिसकेको छ? कहाँ छ त्यो हस्ताक्षर सङ्कलन भएको लिस्ट छ?
8-10 हजार मेरो ऊ छ, दराजमा छ 8-10
दराजमा छ। आगामी अन्तर्वार्तामा तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ त दस्तखत हेर्न सक्छौँ हामीले मजासँग।
मजाले सकिन्छ। यो 77 जिल्लाको मान्छेहरू छन्।
तपाईँले
8-10 दिनमा मैले रूपक बासुले नयाँ बसवारमा यस्ता यो कुराहरू राख्दा एक्लै व्यक्तिगत आफ्नो धारणा राख्दा 8-10 हजार जना आएको।
भनेपछि पार्टी खोलेर जानको लागि पनि हस्ताक्षर सङ्कलन चाहिँदो रहेछ पहिलो नम्बरमा। त्यो तपाईँको तयारी भइसकेको थियो,
निर्वाचन आयोगमा दर्ता गर्ने बेला त चाहिन्छ नि त।
के कारणले रोकियो त? तपाईँको त्यत्रो चाहिँ नि साइन सहित दिइसक्नु भएको छ जनताले, किन रोकिनु भयो त?
यस्तो
के कुरो अगाडि मिलाउँदै बाँकी छ कि?
अहिले पार्टीमा त नगइहाल, पार्टी दर्ता नगरिहाल, सबै कुरा बुझेर पढेर पाएको बन, अनि त्यसपछि पार्टी दर्ता गरेर अघि बढ भनेर देउताले सन्देश दियो, त्यही अनुसार म बढेँ, अघि बढेँ।
अलिक अध्ययन गर्दै हुनुहुन्छ तपाईँ, बुझ्दै हुनुहुन्छ यो गतिविधि अवस्था
अब त के बुझ्नु, जति बुझ्नु बुझिसक्यो,
बुझिसक्नुभयो भनेपछि छिट्टै नै अब रूपक बाँसुरीजीको पार्टी दर्ताको क्रममा जान सक्छ,
जान सक्छ होइन, जान्छ नै गर्ने हो।
जान्छ नै।
तर चेतना फैलाइराखेको छु क्या मैले अहिले,
ए अवेरनेस, जनतामा जागरण गराइरहनु भएको छ तपाईँले।
जनचेतना दिइराखेको छु। यो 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 हुनुपर्छ देशलाई, जनतालाई, यो यो हो भने ठ्याक्क हामी खुसी, सबै खुसी। यो यो भएन भने यो कारणले गर्दा कसैमा नि खुसी छ हुँदैन। अहिले हेर्नु न, मैले भने जस्तै भइरहेको छ, कसैको मन सन्तोष छ सबै।
छैन।
कोही पेटीकोट लाएर नाङ्गै हिँडिरहेका छन्, पेटीकोट मात्र लाएर तपाईँको कराइरहेका छन्। हाम्रो मनको भनौँ न, हाम्रो दुःख पीडा सन्तोष भएन भनेर कोही तपाईँको सर मिसहरू, मास्टर मास्टरनीहरू आन्दोलनमा गएका छन्, कोही के न्युले आन्दोलन गरेछन्, कोही के न्युले आन्दोलन गरेछन्, कोहीको आँखा परेका, कोहीको ढाड बजेका, कोहीले गोली खाएका, कोही मरिसके, यस्ता समस्या भइरहन्छ।
तपाईँले भन्नुभयो, तपाईँले
तर रूपक बासुलाई बुझाएको थिएँ, कोही एकजना रुनु पर्दैन, छटपटिनु पर्दैन।
24 घन्टाभित्र सल्भ हुन्छ समस्या।
हामीलाई मार्न खोज्ने शत्रुले पनि खुसी पाए के बुझ्यो भने।
तपाईँले भन्नुभयो पेटीकोट लगाएर आन्दोलन माइती गरौँ भन्नुभयो, अहिले गर्मी बढेको भएर पेटीकोट लगाएपछि हल्का हावा पनि खेल्छ भनेर हो कि?
अलिक सजिलोको लागि
गर्मीमा अब तपाईँको त्यो पनि हो, प्रचार प्रसार प्लस अलिकति दबाब दिएको जस्तो नि भयो, नाङ्गिन लाए हाम्रा चेलीबेटीहरू भनेर अलिक सरकारले छिटो ध्यान दिन्छ कान सुन्छ कि भनेर हो।
एउटा प्रचार प्रसार पनि भयो, ए दबाब पनि हो। अहो, अहिले मिडियामा हामी अहिले यति छौँ, हामीलाई नाङ्गिन बाध्य नबनाइयोस् भनिसक्नु भएको छ बिचरा चेलीबेटीहरूले।
त्यो त भयो, नाङ्गिन हतपत बाउलै त कहाँ भनिहाल्छन् र भने होइन।
चेतावनी दिनुभएको उहाँहरूले, चेतावनी हो यो, कतिपय देखिएको छ।
अब यस्तो अब कुनै कुनै देशमा नाङ्गै पनि हिँड्छन् नि, संस्कार त्यस्तै छ। अहिले यहाँ लुगा लत्ता कपडा आएर उनीहरूले त्यो पेटीकोट मात्र लाख्छन्, तर मुकुन्डो नि लाग्छन् नि त, टोपी लाएर मुखहरू सबै छोपेर आँखा मात्र देखाएर बोलिरहेछन्। लाज त उनीहरूलाई पनि रहेछ नि त, लाज त छ नि त,
ए लाज त रहेछ होइन, टाउकोमा कालो कपडा लाउनु भनेको लाज पनि रहेछ थोरै, ठिकै छ,
लाज पनि छ। सकेसम्म यस्ता हो, यस्ता यो यस्तो कुराहरू आइरहन्छ के तपाईँको, यस्ता कुराहरू आइरहेको छ।
यस्तो नहोस्।
जबसम्म मैले भनेको कुराहरू मान्दैनन् बुझ्दैनन् भने होइन, जुन दिन हामीले भनेको कुरा मान्छन् भने यस्तो यो समस्या केही पनि आउँदैन, कोही आतङ्कित हुनै पर्दैन कि।
अब तपाईँले भनिदिनुहोस्, अहिले मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको विषयमा तातो बहस चलिरहेको बेला एकाथरीले राजा चाहियो, राजतन्त्र जिन्दाबाद, एकाथरीले गणतन्त्र सुधारेर लानुपर्छ, गणतन्त्र जिन्दाबाद, यो बीचबाट रूपक बाँसुरी तन्त्र अथवा रूपक बाँसुरी पथ भन्न थालिसकेका मान्छेहरू, यो बीचमा केही नयाँ कुराको सिर्जना हुन्छ भन्छन्, नयाँ आविष्कार हुन लागेको हो त देशमा। अब देशले साँच्चै नै मुहार फेराउनलाई रूपक बाँसुरीजीलाई नै नेतृत्वमा देख्नुपर्ने अथवा बाँसुरीजी नै चाहिँ चाहिएको हो त अब यो
अब जबसम्म यो देशको शासन सत्ता रूपक बाँसुरीले चलाउँदैन तबसम्म यस्तै दुःख पाउँछ। अब तपाईँ दुःखै पाइरहने, दुःखमै रमिरहने, आन्दोलन गरिरहने, गोली खाइरहने, झैझगडा गरिरहने, हत्या हिंसामै मात्र तपाईँहरू खुसी भइरहने हो अथवा दुःख पाए पनि सहिरहने, मतलबै नगर्ने हो भने यस्तैमा रमिरहन्छन्।
यसैमा रमाइरहनुहोस्।
नत्र भने तपाईँको बाँसुरी तन्त्र अथवा रूपक बाँसुरीको सल्लाह भनौँ अथवा मैले यो देशको शासन सत्ता नआकुन्जेलसम्म सुख सुविधै पाएन कि कसैले पनि।
रूपक
अब चाहिने कि नचाहिने जनताले निर्णय गर्ने हो, डिसिजन गर्ने हो। मैले त भने एक दिन 5 दिन आउँछ आउँछ आउँछ
बाँसुरी तन्त्र हो कि रूपक बाँसुरी पथ हो यो?
भन्न खोजेको। अब तपाईँको
ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै खुलाउनुहोस्।
यो एउटा तपाईँको के
तन्त्र कि पथ आउने हो यो? राजतन्त्र कि राज संस्था भने जस्तो। सुन्नुहोस् है, रूपक बाँसुरी तन्त्र कि पथ?
यसमा यो एउटा बाटो हो कि बाटो, बाटो के बाटो, बाटो
तन्त्र भनेको प्रत्यक्ष तपाईँले शासन गर्ने होला, पथ भनेको तपाईँको विचार हो, विचारमा देश चल्ने होला कि बाटो पथै रहेछ नि त त्यसको नि।
बाटो नि, अनि बाटो भनेको त्यही हो, पथ भने बाटो, बाटो बाटो। मैले त बाटो देखाइरहेको हो कि।
बाँसुरी पथ, अब हामीले बाँसुरी पथ भने फरक परेन।
जस्तो सुन्नुहोस्, मैले भन्नु खोजेको जस्तो तपाईँको यतापट्टि जाँदाखेरि यता यता दाहिने यतापट्टि जाँदा देखाउनु सिधा हेर्दा यता जाँदा होइन, यता जाँदा तपाईँको इन्डिया पुग्छ, यता जाँदा चाइना, यता जाँदा चाइना, यता जाँदा इन्डिया। यो बिचबाट हो। मलाई सोध्नुभयो तपाईँले यता इन्डिया भन्ने होइन, मैले यता इन्डिया यता चाइना, यहाँ मलाई सोध्नुभयो भने मैले इन्डिया जाने यता जानुपर्छ भन्ने, यतातिरबाट चाहिँ फेरि बाटै छैन है, बाटै छैन। यता गएपछि चाहिँ चाइनै पुग्ने हो। अनि मैले यता जानुहोस् भन्दा यता हिँड्यो कि मान्छे यता, अब उल्टै उल्टो हिँडिरहन्छ भने त के गर्ने? मैले त बाटो देखाउने हो, बाटो देखाइराखेको।
अहिले सामाजिक सञ्जालमा हामीले यस्तो पनि केही क्लिपहरू देखेका छौँ जहाँ Nelson Mandela, Abraham Lincoln, Mahatma Gandhi, Gautam बुद्धसँग नजिकै तपाईँको पनि फोटाहरू देख्न थालियो क्या। यो के हुन लागेको हो साँच्चै नै? यो विश्वले परिवर्तनै खोजेको हो त? अब रूपक बाँसुरीजीलाई एकचोटि शिरमै राख्न खोजेका हुन् त?
अब यस्तो शिरमा राख्न त हत्तपत्त नेपालीले चाहँदैन। जस्तो यो देशमा मरेपछि मात्र मतलब गर्ने छ नि त होइन। अब राख्न चाहनु नचाहनु आफ्नो ठाउँमा छ। के हो भने तपाईँको यो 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 अहिलेको युग भनौँ न, कलियुग भनेर जसले नामाकरण गरेको छ, यो कलियुगको चाहिँ एउटा हामी देवताको अवतारै हो। जे भए पनि रूपक बाँसुरीलाई यो विश्वमा शान्ति बनाउन सक्छस् तैँले सबै जनताको भनौँ अथवा नेपाली, यो नेपाली जनताको मात्र होइन कि चाह्यो भने म यो विश्वकै जनतालाई खुसी दिन सक्छु भनौँ अथवा यो मान्छेलाई मात्र खुसी होइन, म जीव जन्तुलाई पनि माया गर्छु सबै हो।
विश्व जीव जगत कल्याणको लागि तपाईँको यात्रा अगाडि बढ्छ, बढिसकेको छ।
यो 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 युगमा बिग्रेका कुराहरूलाई सच्याउन जस्तो प्रकृतिलाई, प्रकृति कस्तो हुनुपर्छ भन्ने कुरो होइन, हो इकोसिस्टम मिलाउन त्यसलाई आवश्यक छ भनेर जन्म दिएको एउटा जन्म भयो मेरो होइन।
इकोसिस्टम मिल्न पर्यो।
अब उदाहरण त कति आउँछ कति आउँछ। अहिले त तपाईँको के हो भने ममा भएका ज्ञानहरू बाँडीहरूलाई फैलाउँ पहिला
तपाईँले भौतिकतावाद मात्र नभए आध्यात्मिक चिन्तन पनि लामो समय गर्नुभयो। यो पनि हामीले विभिन्न भिडियो क्लिपहरू देखिसकेका छौँ।
गरियो
सङ्गीतमा साधना, लामो साधना छ तपाईँको, करोडौँ करोड लगानी गरिसक्नु भएको छ देश र जनताको लागि, आफूले नखाएर भए पनि।
लगभग लगभग 2 करोडभन्दा माथि मैले समाजसेवा गरेर सिद्धाएँ।
अब मैले नबुझेको भनौँ अथवा बुझेको भनौँ, यहाँ सांसद मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा 20-50 लाख 5-10 लाख बजेट पार्नुभयो भने वाह फलानु मन्त्री फलानु नेताले यति रकम ल्याउनु भयो हल्ला खल्ला चल्छ यहाँ।
अचम्म
त्यो रकम जनताले तिरेको करबाट आएको पैसा हो नि, कसैको पकेट झिकेको हो, कसैले आफ्नो बाबुबाजेको ल्याएको त होइन नि। तपाईँले आफ्नै सम्पत्ति बेचेर यसरी लगानी गर्दा पनि आज चाहिँ यो जुन एउटा हुनुपर्ने प्रचार प्रसार भनौँ, एउटा सराहनीय कामको चर्चा परिचर्चा तपाईँलाई त चाहिँ जसरी बालेन शाहलाई सम्मानित गरियो विश्वले मान्यो भने जस्तै रूपक बाँसुरीजीलाई पनि यति बेला त चाहिँ नि हजारौँ सङ्घ संस्थादेखि लिएर नेपाल सरकारले सम्मानित गर्नुपर्ने व्यक्तित्व हो। तर यो कुरो बुझेको छैन अहिले, बुझ्छ
यस्तो रहेछ नि त हजुर। तपाईँको के भने समाजसेवा गर्दा भनौँ अथवा जे गर्दा पनि मैले मसँग भएको घर जग्गा जमिन गाडी बङ्गला सिताएर म शून्य भयो।
के रहेछ?
मैले पैसा कमाउने भन्दा तपाईँको सिद्धाएर मैले बचावट गरेर अर्बौँ खर्बौँ भित्रभित्र 10 करोड 2 करोड हल्नु नगर्नु है, 1 करोड 2 करोड 5 करोड 10 करोड 1 अर्ब भित्रभित्र मैले थुपारेर लुकाएर राखेको भए मलाई वाह वाह सबले भन्दो रहेछ अहिलेको समाजसेवीहरू तपाईँहरूले देख्नु भएको छ।
2 घन्टा
अब जस्तो तपाईँको के भने एकछिनको लागि बालेनकै कुरो आयो होइन, बालेनकै विषयमा हामीले कुराकानी गर्दैछौँ। बालेनले मेयर हुनुभन्दा अगाडि त खासै समाजसेवा गरे होइन, मेरो जस्तो तपाईँको जग्गा जमिन सिधाएर बेचेर हो,
तर जनचेतनामूलक गीतहरू गाए नि, भ्रष्टाचार अन्याय अत्याचारका विरुद्धमा गीतहरू गाए नि, सुन्नु भएको छ नि गीत?
मसँग भएका 40-50 लाख गीतले पनि होइन भन्न खोजेको जस्तो बालेनले मैले जसलाई सुन्नु न, मैले त ल फैला छन्, मैले भन्नु खोजेको बालेनलाई जोडेर उदाहरण हाल्नु न, मलाई यस्तो यो अरूले पराए गाली गर्यो भने मलाई मतलब छैन।
अवेरनेस चाहिँ गरेका हुन् है, जनचेतना फैलाएका चाहिँ हुन् है फेरि।
हेर्नु भन्न खोजेको काठमाडौँको नारायणको जग्गै बेचेर समाजसेवा गर्ने मान्छे रूपक बाँसुरी बालेन शाहले भनौँ अथवा तपाईँको अरू एउटा नेता देखाइदिनुहोस् जग्गा बेचेर समाजसेवा गर्यो भन्ने व्यक्ति। तर जग्गा जोड्ने मान्छे भए अथवा उसले पैसा कमाइराख्यो भने चाहिँ उसलाई वाह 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 भन्ने सरकारले भनौँ अथवा अरू अरू व्यक्तिले वाह भन्ने, त्यसको पैसा धुतेर फेरि खान पाइन्छ भनेर हो कि नत्र भने पैसा सिधा आयो भने आफूसँग भएन भने चाहिँ कसैले नपत्याउने भन्ने, अनि अरूले ओहो बिग्रेछ खत्तम भएछ यसले सिधा आयो भन्छ। मैले सिधा आयो त के भएको भने मन आनन्द हो नि त। त्यही भएर मैले भन्न चाहेँ मेयर बालेनकै ठाउँमा त्यति रूपक बाँसुरी बालेन शाहको ठाउँमा भयो भने मैले त्यति काम मै हालिदिन्छु गरिदिन्छु होइन।
मनमा शान्ति छ,
तर तपाईँको मेन कुरो सदाबार के यो पृथ्वी रहन्जेल के आजको दिन तपाईँको अरूलाई खुसी बनाए जस्तो तरिकाले फ्यान फलो बढ्छ भन्ने तरिकाले त्यसले काम छैन,
सस्तो लोकप्रियता प्रचार प्रसारको लागि नलागौँ। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ,
त्यतिले मात्र पुग्दैन है, त्यतिले मात्र पुग्दैन। अहिले गरे बालेनले गरे त्यति कामले मात्र पुग्दैन।
कार्यक्रमको अन्त्यतिर छौँ।
अब तालपऱ्यो सरोज गुरागाईलाई राखेका छन् भनेर उनी गएकै छैनन् नि। अब नजाँदा, अब अफिस नजाँदा नजाँदा महानगर नजाँदा नजाँदा उनको कार्यकाल सिद्धिँदा भोट हाल्ने जनताले के पायो
आगामी कार्यकालको रकम विनियोजनदेखि लिएर त्यहाँ खर्च आम्दानी उसका विषय कसरी अगाडि बढ्छ त बालेन शाह अफिसै फर्केनन् भने चल्छ। सुनिता डङ्गोल र सरोज गुरागाईले हाँक्न सक्नुहुन्छ?
होइन? एउटा सिस्टम नीति नियम हुन्छ होला, हुन पर्ने होला।
चल्छ महानगर,
अब नगए पनि नि पाइने भन्ने त्यहाँ होला, चल्छ होला, यस्तै हेर्नुहोस्।
चल्छ होला, चल्छ होला।
अब आगामी दिनमा के हुन्छ कसो हुन्छ हेरौँ।
हुन्छ, यहाँका महान विचारहरूलाई आगामी दिनमा थप हामी फलोअप गर्ने नै छौँ।
ल हुन्छ, हस्, धन्यवाद, नमस्कार तपाईँलाई।
अहिलेलाई हामी छुट्टिन्छौँ।